स्टार्ट गरौँ त्यसो भए त। अब अहिले अब केटाहरू सुतेकै हुन् कि के हो? आज हामीले अब च्याप्टर 5 स्टार्ट गर्न गइरहेका छौँ।
आज फर्स्ट डे हो सर, त्यसै भएर।
अलार्म लगाउन बिर्से कि के हो फेरि? ल स्टार्ट गरौँ है। अहिलेसम्म हामीले चारवटा च्याप्टर पढिसकेका छौँ आरसिसीको, 1 2 3 4 गरेर। अब हामीले यो फिफ्थ च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ, जुनमा एक्जियली लोडेड आरसी कलम्सको बारेमा दिएको छ। अब यो 12 क्लासको अनुसार चाहिँ हामीले सर्ट कलम मात्रै पढ्नुपर्ने हुन्छ डिजाइनको केसमा, त्यसमा पनि एक्जियली लोडेड। अब यो एक्जियली लोडेड भनेको के हो, सर्ट कलम भनेको के हो, यो सबै कुरा यदि थाहा छ भने चाहिँ धेरै राम्रो, थाहा छैन भने चाहिँ हामीले बिस्तारै थाहा पाउँछौँ यही च्याप्टरमा। अब यहाँबाट क्वेसन सोध्ने भनेको एउटा चाहिँ सर्ट क्वेसनमा आउँछ 5 मार्क्सको, एउटा सर्ट क्वेसन यसको हुन्छ 5 मार्क्सको लागि, र अर्को अब कुनै कुनै बेला चाहिँ एमसिक्यूमा सोधिन्छ एउटा क्वेसन। सो यहाँबाट कि त तिमीलाई 5 मार्क्सको आउला कि त 6 मार्क्सको आउला। सिलेबस अनुसार चाहिँ 5 मार्क्स मात्रै दिएको छ। एक्जाममा अब कहिले 5 कहिले 6 यसरी सोधेर आउँछ यहाँबाट है। यो च्याप्टर त्यस्तो धेरै गाह्रो छैन, अलिअलि थ्योरी छ, अलिअलि न्युमेरिकल छ। न्युमेरिकल भनेको 3 टाइप्सको मात्रै हो यसमा, धेरै यसमा पढिराख्नु पर्दैन हामीले कलमको लागि। सो त्यो कुरा चाहिँ हामीले हेर्छौँ अब न्युमेरिकलतिर गइसके पछाडि। अब यसमा मेनली पढ्नुपर्ने कुरा के छ भने टाइप्स अफ कम्प्रेसन मेम्बर। अब यहाँबाट सोध्न सक्ने भनेको यही हो, क्लासिफिकेसन अफ कलम्स। सर्ट क्वेसनमा सोध्न सक्ने भनेको एउटा यो क्वेसन हो। त्यस पछाडि चाहिँ अब design of RCC short column. अब डिजाइन गर्दा चाहिँ एउटा त यसको न्युमेरिकल भयो, यहाँबाट सोध्न सक्ने 5.2बाट एउटा त न्युमेरिकल भयो, र त्यस पछाडि हुन सक्छ तिमीहरूलाई जस्तै यो IS 456 2000 ले कलम्सको रिगार्डिङ चाहिँ के के स्पेसिफिकेसन दिएको छ, लाइक कभर कति राख्ने, त्यसको रेन्फोर्समेन्ट कति दिने, लङ्गिट्युडनलको लागि, ट्रान्सभर्सको लागि, यो सबै कुरा चाहिँ हामीलाई कोडमै दिएको छ, त्यहाँबाट हेर्दा चाहिँ भइहाल्यो है सबै कुरा यो। त्यसरी नै अर्को कुरा के छ भने डक्टाइल डिटेलिङ। यो डक्टाइल डिटेलिङको बारेमा, अब यो डक्टाइल डिटेलिङ किन चाहिन्छ, कसरी गर्ने, यो सब कुरा पनि हामीले हेर्नेछौँ है। र त्यस पछाडि न्युमेरिकल त भइहाल्यो। सो यसमा धेरै कुरा चाहिँ छैन पढ्नुपर्ने, त्यही एउटै दुईटी क्वेसनहरू चाहिँ रिपिट भइरहेको हुन्छ। अब स्टार्ट गरौँ हामीले जेनरल इन्ट्रोडक्सनबाट। अब यहाँ हेरौँ, फिगरमा हामीले यहाँ तिनवटा कुरा हेरिरहेका छौँ। हुन चाहिँ अब दुईवटा कुरा छ, एउटा कलम भयो, अर्को चाहिँ पेडेस्टल भयो। अब यो कलम भनेको के हो र पेडेस्टल भनेको के हो, यो दुइटै हेर्छौ भने यो दुइटै हेर्दा चाहिँ तिमीहरूलाई भर्टिकल पोस्ट जस्तै देखिरहेछ। यो दुइटै हेर्दा तिमीहरूलाई के देखियो त, भर्टिकल पोस्ट जस्तै देखियो। मानौ यो जुन कलम छ, यहाँ जुन कलम हामीले फर्स्ट फिगर एमा देखिरहेछौँ नि, यो फिगर एमा जुन कलम देखिरहेछ त्यसको माथिबाट हेर्दा चाहिँ त्यो कलमलाई यदि हामीले माथिबाट हेर्दा ल यहाँ फिगर एमा जुन कलम हामीलाई देखिरहेछ, यदि यो कलमलाई हामीले माथिबाट हेर्छौँ भने यसको क्रस सेक्सन हामीलाई केही यस्तो देखिएला, यसरी मलाई स्क्वायर देखिएला। स्क्वायरमा कि त दुइटै बराबर हुन सक्छ कि त दुइटै फरक फरक हुन सक्छ। यदि बराबर छ भने ठिकै छ, फरक फरक छ भने चाहिँ एउटा बी होला एउटा डी होला, बराबर हुँदा पनि एउटा बी र एउटा डी है। अब के हुन्छ भने यसको केही न केही इफेक्टिभ लेन्थ होला। इफेक्टिभ लेन्थ भनेको जस्तै यो एउटा फ्लोर छ मसँग, यो अर्को फ्लोर छ। अब यो फ्लोरबाट अर्को फ्लोरसम्म यसरी कलम गयो मेरो है, यसरी माथि पनि त जान्छ होला, अब यहाँबाट माथि पनि जान्छ कलम होइन। तर मैले के गर्छु भने यो फ्लोरदेखि लिएर यो सिलिङसम्म, सिलिङ भनेको यो वाला पार्ट, तलको पार्ट, यहाँसम्मको यो जुन लेन्थ छ यो लेन्थलाई चाहिँ हामीले अनसपोर्टेड लेन्थ भन्छौँ। यसलाई चाहिँ LUN भनेर मैले लेखिदिएँ। यो भनेको अनसपोर्टेड लेन्थ भयो। तर यदि कुनै पनि कलममा है, कुनै पनि कलममा यदि माथिबाट यसरी लोड आयो भने यो कलम कसरी बेन्ड भइरहेछ, मानौ यसरी बेन्ड भइरहेछ यो कलम, लोड रेसिस्ट गर्नलाई यसरी बेन्ड भयो। अब यसको कति पार्ट बेन्ड भयो त, जस्तै यहाँदेखि यहाँसम्म बेन्ड भयो हैन, यो भनेको एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर, यो भनेको अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्चर जहाँ बेन्डिङ मोमेन्ट के छ, जिरो छ। सो दुईटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर बीचको जुन डिस्टेन्स छ, जति पार्ट बेन्ड भइरहेछ, त्यो पार्टलाई मैले एल इफेक्टिभ भनिदिएको। यहाँ हेर, यो फ्लोरदेखि लिएर यो सिलिङसम्मको जुन यो हाइट छ, त्यसलाई भनिन्छ अनसपोर्टेड लेन्थ। के भनिन्छ त्यसलाई? अनसपोर्टेड लेन्थ है, अनसपोर्टेड लेन्थ। र जति पार्ट चाहिँ बेन्ड भएर यसलाई लोडलाई रेसिस्ट गरिरहेछ, बेन्डिङ मोमेन्टलाई रेसिस्ट गरिरहेछ, हो त्यति लेन्थलाई अथवा त्यति हाइटलाई मैले एल इफेक्टिभ भनिदिएँ। अब यो मैले किन देखाउन खोजेको हो भने चाहिँ कलम र पेडेस्टलको एउटा सानो डिफरेन्स हुन्छ। जुन यो पोस्टहरू पनि हामीले हेर्छौँ नि, यसले पनि त अब कलम जस्तै देखिरहेछौँ हामीले, भर्टिकल पोस्ट जस्तै देखिरहेछौँ, तर दुइटैमा फरक के छ भने यदि चाहे यो कलमको चाहे यो पेडेस्टलको L effective greater than or equal to 3 times the least lateral dimension। Lateral डाइमेन्सनको मतलब हुन्छ यो बी र डी है। लेटरल डाइमेन्सनको मतलब के हुन्छ? यो बी र यो डी। लिस्ट भनेको सानो, लिस्ट भनेको सानो। अब यो बी र डी दुइटै बराबर छ भने त जुन लिँदा नि भयो, तर बी र डी फरक फरक छ भने सानो जहिले पनि हामीले बी भनेर लिएर हुन्छौँ है। सो यो सानोवाला के भयो त हाम्रो? 3 times be. यदि यसको L effective is greater than or equal to 3 times B, यो केसमा चाहिँ यसलाई के भनिन्छ? कलम भनिन्छ। Column is a compression member है। यहाँ हामीले के भन्न सक्छौँ? Column is a compression member whose effective length exceeds 3 times its least lateral dimension। यसको डेफिनेसन यही हो है। कलम भनेको एउटा भर्टिकल कम्प्रेसन मेम्बर हो जसमा के आउँछ त? एक्जियल लोड आउँछ र जसको इफेक्टिभ लेन्थ त्यसको लिस्ट लेटरल डाइमेन्सन भन्दा 3 गुणा बेसी हुन्छ भन्न खोजेको यसले है। यदि L effective is greater than or equal to 3 times the least lateral dimension, least lateral dimension भनेको हामीले यहाँ बी भनेर लिइरहेछौँ, बी, त्यति बेला यसलाई के भनिन्छ? कलम भनिन्छ। यसको डेफिनेसनमा यो कुरा चाहिँ याद राख्ने, यो इम्पोर्टेन्ट छ है। यो कुरा डेफिनेसनमा आउनै पर्यो। तर यदि L effective less than 3 times B आइदियो भने यसलाई के भनिन्छ? पेडेस्टल भनिन्छ। जुन सानो सानो पोस्टहरू हामीले हेरिरहेको हुन्छौँ नि, यो फिगर बी र सीमा देखाइएको छ, हो यस्तो यस्तोलाई चाहिँ हामीले के भन्छौँ भने पेडेस्टल भन्छौँ। Greater than 3 times the least lateral dimension छ भने column, less than 3 times the least lateral dimension छ भने त्यसलाई हामीले पेडेस्टल भनेर चिन्छौँ। यो दुइटा चाहिँ फरक छ कलम र पेडेस्टलमा है। यही कुरा यहाँ हेरौँ अब फेरि डेफिनेसनबाट नै। A column is defined as a vertical compression member which is mainly subjected to axial loads and the effective length of which exceeds 3 times its least lateral dimension. The compression member whose effective length is less than 3 times its least lateral dimension is called pedestal. The compression member which is inclined or horizontal and is subjected to axial load is called a strut. जस्तै यो भर्टिकल छ, भर्टिकललाई त हामीले कलम भनिदियौँ। अब तिमीहरूले ट्रस पढिरहेको बेला तिमीहरूले यस्तो यस्तो गरेर डायग्रामहरू पढ्यो होला। यसरी यसरी यसरी, यहाँ छ, यहाँ छ, यसरी तिमीहरूले डायग्रामहरू पढ्यो होला। अब यसलाई एनालाइज गर्दा, एमओएसमा त एनालाइसिस अफ ट्रस त तिमीहरूले गर्यो होला, होइन? यसलाई एनालाइज गर्दा चाहिँ कुनै मेम्बरमा कम्प्रेसन आयो होला, कुनै मेम्बरमा टेन्सन आयो होला, होइन? अब कम्प्रेसन आउने मेम्बर यो पनि हुनसक्छ, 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 जुनमा पनि कम्प्रेसन आउन सक्छ। अब कुनै पनि हरिजेन्टल मेम्बर अथवा इन्क्लाइन्ड मेम्बरमा यदि कम्प्रेसन आइरहेछ भने के त्यसलाई पनि हामीले कलम भन्न मिल्छ त? मिल्दैन। त्यस्तो मेम्बरलाई के भनिन्छ? स्ट्रट भनिन्छ है। त्यस्तो मेम्बरलाई स्ट्रट भनिन्छ। यदि इन्क्लाइन्ड छ अथवा हरिजेन्टल छ भने र त्यसमा कम्प्रेसन आइरहेछ भने त्यस्तो मेम्बरलाई हामीले स्ट्रट भनेर बुझ्छौँ है। र त्यही कुरा अब सानो यहाँ दिएको छ मलाई, L effective greater than equal to 3 times least lateral dimension is column and less than छ भने त्यो हाम्रो के भइदियो? पेडेस्टल भइदियो। This is the short difference between column and the pedestal। अब त्यस पछाडि छ हाम्रो टाइप्स अफ कम्प्रेसन मेम्बर्स। अब टाइप्स अफ कम्प्रेसन मेम्बर्समा त्यही भयो, एउटा कलम भयो, अर्को पेडेस्टल भयो, अर्को एउटा स्ट्रट भयो।
अब कलम्स भनेको हामीले भर्खरै हेरेका थियौँ, effective length is greater than 3 times the least lateral dimension भनेर, र failure may be due to buckling in addition to crushing। अब यो क्रसिङ भनेको के हो र बक्लिङ भनेको के हो, यहाँ हेरौँ है एकचोटि, म फिगरबाट देखाउँछु तिमीहरूलाई। जुन कलम हुन्छ त्यो कलममा कि यसरी क्रसिङ हुन सक्छ। क्रसिङ भनेको माथिबाट लोड आयो, तलबाट त्यसको रियाक्सन जान्छ र बिचमा त्यो के भइदिन्छ, क्रस भइदिन्छ, मतलब सबै कच्याङ कुचुङ यहाँ भइदियो, सबै फुट्यो। अर्को सेकेन्ड फिगरमा तिमीहरूले के हेर्न सक्छौ भने कुनै एउटा कलम छ, यसरी माथिबाट लोड आयो, लोड आउँदा चाहिँ यो एकैचोटिमा फुटेन, तर यो के भइदियो, यसरी यसरी बेन्ड भइदियो। यो बेन्ड हुने जुन यो देखिरहेको छौ नि, यसलाई भनिन्छ बक्लिङ, यसलाई भनिन्छ बक्लिङ। यहाँ फिगरबाट हेर्न सकिन्छ, यहाँ हेर त, यसरी आएर यसरी आएर यसरी घुमिरहेछ नि त, यसलाई भनिन्छ बक्लिङ अफ कलम। यो भनेको कम्प्रेसन फेलियर भयो, जुन भनेको क्रस भएर फेल भएको छ। यतातिर चाहिँ बक्लिङ भयो, अलिअलि क्रस पनि भयो है। यस्तो खास गरेर लङ कलमतिर हुन्छ। अब हामीले हेर्छौँ त्यो कुरा पनि, जस्ट बुझिरहेको क्रसिङ भनेको के हो र बक्लिङ भनेको के हो। बक्लिङ भनेको यसरी बेन्ड भएर फेल हुनेलाई हामीले के भन्छौँ, बक्लिङ भन्छौँ। त्यस पछाडि अब पेडेस्टल भनेको छ। पेडेस्टल भनेको सर्ट कम्प्रेसन मेम्बर हुन्छन् सानसानो, जसको effective length is less than 3 times its least lateral dimension हो। Failures occur mainly due to crushing of concrete। अब सानो छ भने चाहिँ यसरी बकल हुने चान्स यसमा हुँदैन। यसमा यदि धेरै लोड आयो भने के हुन्छ, त्यो क्रस नै भइदिन्छ। यो common in foundations and footings। अब यो सबै चाहिँ यो पेडेस्टल चाहिँ हामीले घरमा त्यो कलमको टाइपमा चाहिँ युज गर्दैनौँ। यो सानसानो कुरा हो, जस्तै स्ट्याचुहरू बनाइरहेको हुन्छ नि त, अनि त्यति बेला चाहिँ यो सबै युज गरिने खालको हुन्छ। त्यस पछाडि चाहिँ स्ट्रट भयो। Compression member used in trusses or bracing system can be short or slender depending on geometry। Slender भनेको लामो है, यो स्लेन्डरको अर्थ के हुन्छ, लङ हुन्छ भनेर बुझ्ने। सर्ट पनि हुनसक्छ, लङ पनि हुनसक्छ यहाँ भनेको हो। खास गरेर ट्रसहरूमा चाहिँ युज गरिएको हुन्छ, जेनरली इन्क्लाइन्ड। अघि जुन मैले यो भनेको थिएँ नि, यस्तो खाले हो, यस्तो खाले यो जुन देखिरहेको छौँ हामीले, यसैलाई नै के भनिन्छ त, स्ट्रट भनेर चिनिन्छ। त्यसो भए अब कलम्स कति टाइपको हुन्छ त? कलम्स भनेको के हो त हामीले पढ्यौँ, तर कलम्स कति टाइपको हुन्छ? अब यो क्वेसन तिमीहरूलाई इक्जाममा सोध्न सक्ने भनेको 5 मार्क्सको लागि हो। यो चाहिँ एकदमै लङमा चाहिँ आउँदैन यो क्वेसन, क्लासिफिकेसन अफ कलम्स भनेर आइदियो भने पनि केही छैन, झन् राम्रो। तर यो सर्टमा चाहिँ सोध्न सक्ने चान्सेसको छ। क्लासिफाई कलम्स भनेको अथवा what are the different types of columns भनेर तिमीहरूलाई सोधिन सक्छ। अब कलम्सलाई क्लासिफाई गर्दा चाहिँ हामीले एकैचोटि त्यसको नामहरू लेख्दैनौँ। अब डिफ्रेन्ट क्राइटेरियाहरूमा चाहिँ बेस्ड हुन्छ यो, जस्तै हजुर।
हेलो।
भन त।
एकचोटि तल गर्नु न सर।
ल, अब यो क्लासिफिकेसन अफको कुरा गर्दा चाहिँ क्लासिफिकेसन अफ कलममा बेस्ड अन डिफ्रेन्ट क्राइटेरिया हामीलाई डिफ्रेन्ट टाइप्सको कलम्सहरू हुन्छन्। जस्तै based on shapes of cross section, based on material of cross section, sorry material of construction, त्यसरी नै based on types of loading, based on slenderness ratio, based on types of lateral reinforcement। अब यो सबै भनेको के के हो त? यो सबैमा आधारित चाहिँ कलमलाई कसरी कसरी क्लासिफाई गरिएको छ। सेप भनेको त मलाई थाहा छ, अब त्यसको क्रस सेक्सन कस्तो छ भन्ने कुरा आउँछ यसमा है। ल स्टार्ट गरौँ हामीले types of columns based on cross section। Cross section भनेको जस्तै कलमलाई तिमीले माथिबाट हेर्दा है, कलम हुन त यो लामो हुन्छ नि त, कलम यसरी लामो छ। अब यसको सेप केही यस्तो होला, मानौ यसको सेप केही यस्तो होला। अब यसलाई माथिबाट हेर्दा तिमीलाई यो कस्तो देखिन्छ? माथिबाट हेर्दा तिमीलाई यो पार्ट मात्रै देखिन्छ होला, यो पार्ट मात्रै देखिन्छ। अब माथिबाट तिमीले हेऱ्यौ, तिमीले के थाहा पायौ? यसको क्रस सेक्सन कस्तो छ त? स्क्वायर छ। माथिबाट तिमीले हेर्दा चाहिँ यसरी थाहा पायौ होइन। अर्को कलम चाहिँ कस्तो हुन सक्छ भने तिमीले यो कलम छ, माथिबाट हेर्दा चाहिँ तिमीलाई के देखियो भने यो सर्कल देखियो, यसरी सर्कुलर कलम। माथिबाट हेर्दा तिमीलाई यो के देखियो? सर्कुलर देखियो, यसरी सर्कल देखियो। भने पछाडि यो स्क्वायर कलम भयो, यो सर्कुलर कलम भयो। यसरी चाहिँ यसलाई क्लासिफाई गरिएको छ कतिवटा टाइपमा। अब जतिवटामा हामीले कन्स्ट्रक्ट गर्न सक्छौँ, जस्तै Square column, rectangular column, circular column, pentagonal छ, हेक्सागोनल छ, अक्टागोनल छ, L shaped column, T shaped column, Y shaped, plus shaped, यसरी गरेर धेरैवटा कलम छन् हामीसँग। A column having all sides square in length, जसको सबै साइड बराबर हुन्छ, जस्तै यो साइड, यो साइड, यो साइड, यो साइड, चारवटै साइड बराबर छ भने त्यस्तोलाई स्क्वायर कलम भन्छौँ। मानौ कुनै कलम यस्तो छ जसको एउटा साइड, यो साइड, यो साइड बराबर छ र यो साइड, यो साइड बराबर छ, चारवटै साइड चाहिँ बराबर छैन, त्यस्तोलाई हामीले रेक्ट्याङ्गुलर कलम भन्छौँ। त्यस पछाडि सर्कुलर कलम। सर्कुलर कलम भनेको यो सर्कलवाला। अब यो चाहिँ एस्थेटिकहरूको लागि हेर्दा राम्रो देखियोस् भनेर चाहिँ बनाइन्छ। त्यसरी नै पेन्टागोनल कलम। पेन्टागोनल भनेको पाँचवटा साइड भएको, जस्तै यो, यो, यो कतिवटा भयो, 1 2 3 4 अनि यसरी 5 हो, यस्तो खालको पनि कलम हुन्छ। माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हामीलाई। त्यसरी नै हेक्सागोनल। हेक्सागोनल भनेको छवटा साइड, 1 2 3 4 5 6, यसरी यो हेक्सागोनल टाइपको पनि हुन्छ। त्यसरी नै अक्टागोनल आठवटा। एल सेप्ड भनेको यस्तो खाले कलम, एल सेप्ड भनेको यस्तो खाले कलम भयो। त्यसरी नै why shaped, why shaped भनेको पनि हुन्छ कलम, यो यस्तो खाले पनि कलम हुन्छ है। त्यसरी नै प्लस सेप्ड। अब यहाँ हेर, हामीले यो फिगरबाट हेर्न सक्छौँ, जस्तै स्क्वायर कलम भयो, यो रेक्ट्याङ्गुलर भयो, सर्कुलर भयो हैन, यो पनि स्क्वायर भयो, यता पनि सर्कुलर दिएको छ मलाई। त्यसरी नै एल सेप्ड भयो, T shaped, plus shaped, Y shaped, यो सबै टाइपको कलम हुन्छ। यो भनेको सबै यो क्रस सेक्सन हुन्। यो सबै भनेको के छ त? क्रस सेक्सन छ। अब यो सबैको काम अलग अलग ठाउँमा अलग अलग युज हुन्छ। जस्तै हाम्रो घर बनाउँदा चाहिँ हामीले यो कलमहरू, यो कलम, यो सब बनाउँदैनौँ नि। हाम्रो घर बनाउँदा हामीले के गर्छौँ? हामीले कि त स्क्वायर बनाउँछौँ, कि त हामीले रेक्ट्याङ्गुलर कलम बनाउँछौँ, कि त हामीले सर्कुलर कलम बनाउँछौँ। हाम्रो घरमा चाहिँ हामीले यो तीन टाइपको कलमहरू युज गरिरहन्छौँ। बाँकी यो सबै अब अलग अलग ठाउँमा अलग अलग कामको लागिहरू युज गरिरहन्छ। जस्तै अब धेरै हेभी लोड आइरहेछ भने तिमीले यो why कलम युज गर्न सक्छौ, तिमीले यो टी कलम युज गर्न सक्छौ, तिमीले यो प्लस कलम युज गर्न सक्छौ है। यो सबै अलग अलग ठाउँमा चाहिँ युज गरिन्छ, तर हाम्रो घरहरूमा चाहिँ यो हामीले तीनटा मात्रै जेनरली युज गरिरहेको हुन्छौँ। सो पढ्दा चाहिँ हामीले यो सबै पढ्नु पर्यो हैन, डिजाइन गर्दा चाहिँ यो सबै डिजाइन गरेर राख्नु पर्दैन। त्यसरी नेक्स्ट छ हामीसँग types of columns based on material of construction। मतलब कलम बनाउनलाई तिमीले कस्तो खालको मेटेरियल युज गरिरहेछौ। अब तिमीले आरसीसी युज गरेर बनायो भने, आरसीसी भनेको जस्ट हाम्रो concrete plus steel reinforcement हो, यो दुईटा युज गरेर तिमीले बनायो भने त्यसलाई हामीले आरसीसी कलम्स भनिदियौँ, जुन कि हाम्रो बिल्डिङहरूमा युज गर्छौँ हामीले। अर्को हुन्छ टिम्बर कलम। टिम्बर कलम भनेको तिमीले वुडको युज गरेर बनायो भने है, इन्जिनियरिङ वुड जुन हुन्छ त्यो वुडहरू युज गरेर तिमीले जुन कलम बनाउँछौ त्यसलाई भनिन्छ टिम्बर कलम। त्यसरी नै मेसनरी कलम। अब मेसनरी कलम भनेको कि त तिमीले ब्रिक मेसनरी गर्न सक्छौ कि त तिमीले स्टोन मेसनरी गर्न सक्छौ। सो यदि तिमीले ब्रिक र स्टोन युज गरेर कलम बनाइरहेछौ भने त्यस्तोलाई भनिन्छ मेसनरी कलम। अर्को चाहिँ स्टिल कलम। स्टिल कलम भनेको स्ट्रक्चरल स्टिल युज गरेर, यो स्टिल भनेको यो रडको कुरा गरेको है, यसले स्टिल बार्सको कुरा गरेको हो। तर यहाँ जुन यो स्टिल भनिरहेछ नि, यो स्टिल भनेको हाम्रो स्ट्रक्चरल स्टिल हो। जस्तै स्टिलको बिल्डिङहरू हुन्छ नि, हो, त्यहाँ जुन स्टिलहरू युज गरिन्छ त्यो स्टिलको कुरा गर्दैछ यसले। यो चाहिँ हेभी लोडहरूको लागि चाहिँ युज गरिन्छ स्टिल कलम्सहरू। त्यसरी नै अर्को हुन्छ कम्पोजिट कलम। अब कम्पोजिट कलम भनेको कस्तो हुन्छ भने जस्तै तिमीले आरसीसी कलम बनायो, आरसीसी कलम छ, यहाँ रड छ, यहाँ रड छ, यहाँ रड छ र यहाँ रड छ, र बिचमा तिमीले के गरेको छौ भने स्टिल पनि हालिदिएको छौ यसरी हो, बिचमा स्टिल पनि छ र यो आरसीसी पनि छ। यस्तोलाई चाहिँ हामीले कम्पोजिट कलम भन्छौँ। यस्तोलाई चाहिँ कम्पोजिट कलम भनिन्छ। जस्तै यहाँ फिगरमा हामीले हेर्न सक्छौँ, यो भनेको आरसीसी कलम भयो, यो भनेको हाम्रो टिम्बर कलम भयो, यता हेर्न सक्छौँ हामीले यो भनेको मेसनरी कलम भयो। त्यसरी नै यो तल हेर्छौँ भने यो भनेको स्टिल कलम भयो। त्यसरी नै यहाँ हेर, यो आरसीसी छ र बिचमा यहाँ स्टिल हालिदिएको छ, यसलाई भनिन्छ कम्पोजिट कलम। यो भनेको हाम्रो कम्पोजिट कलम जुन कि दुईटा मेटेरियलले बनेको छ, आरसीसी प्लस स्टिल, त्यही भएर त्यसलाई के नाम दियो? कम्पोजिट कलम भनेर नाम दियो। त्यसरी नै अर्को छ हामीसँग types of column based on types of loading। अब टाइप्स अफ लोडिङ भनेको कस्तो खालको लोडिङ आइरहेछ, जस्तै यो छ हाम्रो कलमको क्रस सेक्सन।
यो क्रस सेक्सनलाई मैले के गरेँ भने यसरी डायगोनल मैले बनाइदिएँ। अब माथिबाट लोड आयो, माथिबाट लोड आयो, दुईटा तिनटा कन्डिसन यहाँ हुन सक्छ। मैले यसरी पनि बनाइदिएँ ल। ओके, यो भनेको क्रस सेक्सन हो है, माथिबाट हेर्दा चाहिँ मलाई यस्तो देखिरहेछ। अब लोड आउँदा यहाँ चाहिँ के हुन सक्छ भने कि त यसरी ठ्याक्कै सेन्टरमा आउन सक्छ लोड है, यसरी कि त सेन्टरमा आउन सक्छ कि त लोड मानौ यहाँ आइदियो, यहाँ लोड आइदियो। अब यो सेन्टरमा आइरहेछ भने चाहिँ यसलाई भनिन्छ एक्जियली लोडेड, एक्जियली लोडेड। यो चाहिँ ठ्याक्कै सेन्टरमा आयो। अर्को के हुन सक्छ भने लोड यसरी, जसरी मैले यहाँ साइडमा देखाएको छु, यो लोड यसरी पनि आउन सक्छ। कि त लोड मानौ यहाँ आइदिरहेछ, यहाँ आइदिरहेछ लोड। अब यस्तो खाले लोडहरू आइदियो भने त्यसलाई भनिन्छ इसेन्ट्रिकली लोडेड, इसेन्ट्रिकली लोडेड कलम भनिन्छ। अब इसेन्ट्रिसिटीको अर्थ के हो भने जस्तै यो सेन्टरबाट यो कति टाढा छ त, यो सेन्टरबाट कति टाढा छ, मानौ यो एक्स डाइरेक्सनमा टाढा छ भने यसलाई मैले भन्छु इसेन्ट्रिसिटी इन एक्स डाइरेक्सन, मतलब इएक्स नाम दिएँ यसलाई मैले। यो एक्स डाइरेक्सनमा सेन्टरबाट कति टाढा छ है, त्यसलाई के नाम दिएँ मैले, इएक्स भनेर नाम दिएँ, इसेन्ट्रिसिटी इन एक्स डाइरेक्सन। त्यसरी नै यदि यसलाई हेर्छौँ भने यो एक्स डिस्ट्यान्स पनि टाढा छ र यो why distance पनि टाढा छ हैन। यहाँ त आइरहेछ नि त लोड, न त त्यो एक्स एक्सिसमा आइरहेछ न त त्यो वाइ एक्सिसमा आइरहेछ। मतलब यो सेन्टरबाट कति एक्स डिस्ट्यान्स टाढा छ त्यसलाई मैले इएक्स भनिदिएँ र कति why distance टाढा छ त्यसलाई मैले इवाई भनिदिएँ। यो भनेको इसेन्ट्रिसिटी इन एक्स डाइरेक्सन, यो भनेको इसेन्ट्रिसिटी इन why direction. यो र यो दुईटा चाहिँ इसेन्ट्रिकली लोडेड भयो। यो भनेको एउटा डाइरेक्सनमा मात्रै छ, यो भनेको दुईटा डाइरेक्सनमै इसेन्ट्रिकली छ यो है। सो टाइप्स अफ लोडिङको अनुसार हामीले कलमलाई दुईटा पार्टमा डिभाइड गर्न सक्छौँ, एउटा चाहिँ एक्जियली लोडेड कलम र अर्को चाहिँ eccentrically loaded column. Axially loaded कलममा के हुन्छ भने the columns which are subjected to loads acting along the longitudinal axis. Longitudinal axis भनेको त्यही बिचको एक्सिस जुन मैले देखाएको थिएँ, जस्तै यसको क्रस सेक्सन यसरी 3D मा देखाएँ भने यस्तो छ, ल यसरी देखाएँ भने यो भयो हैन यो। अब यसको लङ्गिट्युडनल एक्सिस भनेको यो ठ्याक्कै यो लाइन भयो यसको लङ्गिट्युडनल एक्सिस। अब माथिबाट यसरी लोड आइरहेछ, ठ्याक्कै यसरी बिचमा आइदिरहेछ, बिचमा आइदिरहेछ भने त्यसलाई मैले के भने एक्जियली लोडेड कलम भने है। The columns which are subjected to loads acting along the longitudinal axis or centroid of the column section are called as axially loaded column. त्यसरी नै अर्को के छ अब eccentrically loaded column. Eccentrically loaded कलममा के हुन सक्छ भने यदि यो मेरो एक्स एक्सिस हो र यो मेरो why axis हो भने मानौ लोड यहाँ आइदिरहेछ, एक्स एक्सिसमा आयो कि त लोड यहाँ वाइ एक्सिसमा आयो, होइन अब एक्स एक्सिस why axis कतै पनि आएन, यहाँ बिचमा आइदियो है, यस्तो आइदिरहेछ भने त्यस्तोलाई हामीले के भन्छौँ, इसेन्ट्रिकली लोडेड भन्छौँ है, इसेन्ट्रिकली लोडेड। यदि एक्स एक्सिस र वाइ एक्सिसमा यसरी आइरहेछ भने चाहिँ कि त इएक्स होला कि त इवाई होला हैन। यदि एक्स एक्सिसमा आइरहेछ भने इएक्स भयो, वाइ एक्सिसमा आइरहेछ भने इवाई भयो। त्यस्तोलाई चाहिँ युनिएक्सियल भनिन्छ, त्यस्तोलाई युनिएक्सियल इसेन्ट्रिकली लोडेड कलम भनिन्छ। किन एउटै एक्सिसमा छ नि त, कि त एक्स एक्सिसमा छ कि त वाइ एक्सिसमा छ भने पछाडि कि त इएक्स छ कि त इवाई छ। तर अर्को यो हेर्छौ भने यसमा इएक्स पनि छ, यसमा इवाई पनि छ, दुईटै एक्सिसमा चाहिँ इसेन्ट्रिकली लोडेड भयो हैन। सो त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, बाइएक्सियल इसेन्ट्रिकली लोडेड कलम भन्छौँ। अब यो युनिएक्सियल बाइएक्सियल त्यति धेरै इम्पोर्टेन्ट छैन, यो पछि बीतिर चाहिँ डिजाइन गर्दा यो दुईटैको लागि डिजाइन गर्नुपर्छ हैन। अहिले चाहिँ खालि के बुझिराख भने इसेन्ट्रिकली लोडेडको मतलब के हो। Eccentrically loaded columns are those columns in which the loads do not act on the longitudinal axis of the column. यदि लोड लङ्गिट्युडनल एक्सिसमा आइरहेको छैन भने त्यस्तोलाई हामीले के भन्छौँ, इसेन्ट्रिकली लोडेड कलम भन्छौँ। र यस्तो केसमा के हुन्छ भने कम्प्रेसिभ स्ट्रेस पनि आउँछ र बेन्डिङ स्ट्रेस पनि आउँछ। अब यदि लोड यसरी बिचमा आएन भने, लोड यहाँ साइडमा आइदियो भने यसले के गर्न खोज्छ, यसलाई बेन्ड गराउन खोज्छ। सो यहाँ दुईटै टाइपको स्ट्रेस आउँछ, एउटा कम्प्रेसिभ स्ट्रेस पनि आउँछ र बेन्डिङ पनि आउँछ। सो यसलाई डिजाइन गर्दा चाहिँ दुईटैको लागि डिजाइन गर्नुपर्छ, जुन कि हामीले 12 क्लासमा पढ्नु पर्दैन, यो ब्याचलरतिर हामीले पढ्नुपर्ने हो यो।
ल, त्यस पछाडि आउँछ हामीलाई अर्को एउटा types of column based on slenderness ratio है। अब यो स्लेन्डरनेस रेसियो भनेको के हो, यो डेफिनेसन चाहिँ याद राख्ने, यो डेफिनेसन पनि इम्पोर्टेन्ट छ, यो एमसिक्यूमा पनि सोधिरहेको हुन्छ। स्लेन्डरनेस रेसियो भनेको के हो, तिमीलाई दिइदिन्छ the ratio of effective length to the least lateral dimension is known as भनेर, अनि चारवटा अप्सन दिएको हुन्छ। त्यति बेला यसको एन्सर के हुन्छ? Slenderness ratio. So हामीले के भन्न सक्छौँ भने slenderness ratio of a compression member is defined as the ratio of effective length to the least lateral dimension। मतलब effective length to the least lateral dimension, यो जुन रेसियो छ यही रेसियोलाई हामीले के भन्छौँ भने स्लेन्डरनेस रेसियो भन्छौँ। यो डेफिनेसन याद राख्ने। अब यो स्लेन्डरनेस रेसियोमा बेस्ड हामीसँग दुई टाइपको कलम हुन्छ। एउटा हुन्छ सर्ट कलम्स है, एउटा हुन्छ सर्ट कलम, अर्को हुन्छ हामीसँग लङ कलम। अब सर्ट कलम कति बेला हुन्छ र लङ कलम कति बेला हुन्छ? The column is considered as short when the slenderness ratio of the column, that is ratio of effective length to its least lateral dimension L effective by B is less than or equal to 12। यदि L effective by B को value less than or equal to 12 छ भने यति बेला हामीलाई के भन्छौँ, यसलाई सर्ट कलम भनेर बुझ्छौँ है। यति बेला यो कुन कलम भयो? सर्ट कलम भयो। त्यसरी नै यदि L effective, हजुर।
एकचोटि फेरिबाट भनिदिनु न।
ओके, यो L effective भनेको त बुझेको छ कि छैन? L effective जुन मैले अघि भनेको थिएँ नि।
त्यही त, फेरिबाट भनिदिनु न एकचोटि।
ओके, यहाँ हेर, कुनै एउटा कलम छ है, यो कुनै एउटा कलम छ यसरी। अब यो कलम यहाँ तलबाट पनि फिक्स होला, माथिबाट पनि फिक्स होला। मैले माथिबाट यसरी लोड लगाएँ, लोड लगाउँदा चाहिँ यो कलम त पक्कै पनि बेन्ड हुन्छ होला अलिअलि। अब यो बेन्ड हुँदा चाहिँ ठ्याक्कै यहाँबाट बेन्ड नभएर, यो सपोर्टबाट बेन्ड नभएर अलिकति तल यसरी आएर अनि यसरी बेन्ड भयो। अब यहाँ हेर्छु भने एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर यो भयो है, यसलाई भनिन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको जहाँ जिरो मोमेन्ट छ। अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको यो भयो, यहाँ पनि मोमेन्ट के छ? जिरो छ, बेन्डिङ मोमेन्ट जिरो छ। अब यहाँदेखि यहाँसम्मको यो जुन लेन्थ छ, यो हाइट, यसलाई भन्छौँ हामीले अनसपोर्टेड लेन्थ, अनसपोर्टेड लेन्थ है। र यो एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्चरदेखि लिएर अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्चरसम्म, मतलब जति पार्ट इफेक्टिभ छ, अब बेन्ड हुनमा चाहिँ यति पार्ट मात्रै पार्टिसिपेट गरिरहेछ नि त, मतलब यो कलमको कति पार्ट इफेक्टिभ भयो? यति पार्ट मात्रै इफेक्टिभ भयो। कति हाइटसम्म इफेक्टिभ भयो त? यति हाइटसम्म मात्रै इफेक्टिभ भयो। जुन पार्ट जति हाइट इफेक्टिभ छ त्यसलाई नै हामीले के भन्छौँ? इफेक्टिभ लेन्थ भन्छौँ। यो अब अलग अलग सपोर्टिङ कन्डिसनको लागि चाहिँ अलग अलग हुन्छ यो इफेक्टिभ लेन्थ, त्यसको एउटा टेबल नै दिएको छ हाम्रो कोडले है। यसलाई भनिन्छ एल इफेक्टिभ। र यो बी भनेको चाहिँ लिस्ट लेटरल डाइमेन्सन। जस्तै यो मेरो कलम छ, यो कलम छ, यो कलमको क्रस सेक्सन भयो जुन कि माथिबाट देखिन्छ यसरी। अब यो माथिको क्रस सेक्सनलाई मैले बाहिर निकालेँ, यो क्रस सेक्सनलाई मैले बाहिर निकालेँ। मानौ यो 400 छ र यो 600 छ एमएममा है, यो 600 mm र यो 400 mm यति छ। अब यो दुइटैमा सानो कुन छ त? यो पक्कै पनि सानो छ 400 वाला। सो बी भनेको कति भइदियो? 400 भइदियो। डी भनेको कति भइदियो? डी भनेको 600 भइदियो। सो अब यदि यो L effective by least lateral dimension, मतलब यो B, L effective by B, यो दुईटाको रेसियो हामीले निकाल्छौँ भने यसलाई नै भनिन्छ स्लेन्डरनेस रेसियो है। यो एल इफेक्टिभ बाई बी को रेसियो यदि हामीले निकाल्छौँ भने यसैलाई के भनिन्छ? स्लेन्डरनेस रेसियो भनिन्छ। अब यो स्लेन्डरनेस रेसियोको भ्याल्यु यदि 12 चाहे त्योभन्दा कम छ भने है, स्लेन्डरनेस रेसियो तिमीले निकाल्यौ र त्यसको भ्याल्यु कि त 12 कि त त्योभन्दा कम छ भने यसलाई मैले सर्ट कलम भनिदिएँ, यसलाई सर्ट कलम भनिदिएँ। र यदि स्लेन्डरनेस रेसियोको भ्याल्यु 12 भन्दा ठुलो छ भने चाहिँ यसलाई लङ कलम भनिदिएँ मैले। जस्तै इक्जाम्पलको लागि मानौ कुनै एउटा कलम छ मसँग जसको एल इफेक्टिभ छ 3 मिटर्स है, यो इफेक्टिभ लेन्थ नै त्यसको कति छ? 3 मिटर, 3 मिटर भनेको 3000 mm।
र त्यसको बी बाई डी यदि डाइमेन्सनको कुरा गर्छौँ भने मानौ 400 बाई 600 mm छ है। अब स्लेन्डरनेस रेसियो निकाल्नु पर्यो। Slenderness ratio is equal to L effective divided by B। L effective कति छ? 3000 छ र बी कति छ मेरो? 400 छ। ल, अब यसलाई सल्भ गर्दा चाहिँ यो कति आउँछ हेर त। यो दुईटा जिरो दुईटा जिरो गयो, 7 4 जा 28 भनेको 7.5 आउँछ। अब यो जुन 7.5 आएको छ, त्यो पक्कै पनि 12 भन्दा त सानो छ नि त, होइन? यो 12 भन्दा के छ? धेरै कम छ। अब यो 12 भन्दा कम छ भने यस्तो कलमलाई, यो जुन कलम यहाँ दिएको छ डेटा हो, यो कलमलाई हामीले सर्ट कलम भन्न मिल्छ। र यसलाई डिजाइन गर्दा चाहिँ कुन कलम भनेर डिजाइन गर्ने? सर्ट कलम भनेर डिजाइन गर्ने। तर यो लेन्थ बढ्ने बित्तिकै यो जुन 3 मिटर हामीले देखिरहेछौँ, यो 3 मिटर अब धेरै बेसी भइदियो। मानौ तिम्रो यो कति भइदियो भने 8 मिटर भइदियो मानौ है। अब यो जुन एल इफेक्टिभ छ नि, यो एल इफेक्टिभ भनेको तिम्रो 8 मिटर भइदियो। 8 मिटर भनेको 8000 mm। ल, र यो बी बाई डी त्यति नै छ, 400 बाई 600 नै छ। यो केसमा चाहिँ स्लेन्डरनेस रेसियो कति भइदिन्छ? एल इफेक्टिभ बाई बी गर्दा चाहिँ एल इफेक्टिभ कति छ? 8000 र बी भनेको 400। यो गर्छौ भने यो कति हुन्छ? 24 जा 80। ल, यो हेर त, स्लेन्डरनेस रेसियो कति छ? यो 20 छ, मतलब this is greater than 12। Greater than 12 आयो भने यसलाई हामीले लङ कलम भन्छौँ। र यो एल इफेक्टिभ निकाल्ने जुन फर्मुलाहरू छ हामीसँग, यो हाम्रो कोडले नै दिएको छ हामीलाई, एउटा टेबल बनाएर दिएको छ कोडले। यहाँ हामीले हेर्न सक्छौँ। अलग अलग कन्डिसनको लागि चाहिँ अलग अलग भ्याल्यु हामीले लिन्छौँ इफेक्टिभ लेन्थको लागि। जस्तै यहाँ फिगरमा हामीले हेर्न सक्छौँ, यो फिगरको डिस्क्रिप्सन यतातिर दिएको छ, effectively held in position and restrained against rotation in both ends भनेर। यसरी अब दुइटैतिर फिक्स छ भने इफेक्टिभ लेन्थ कति लिने? थियोरिटिकल भ्याल्यु दिएको छ, रिकमेन्डेड भ्याल्यु दिएको छ। न्युमेरिकलमा युज गर्ने भनेको जहिले पनि रिकमेन्डेड भ्याल्यु हो। यदि युज गर्नु पर्यो भने जहिले पनि हामीले के गर्छौँ? रिकमेन्डेड भ्याल्यु युज गर्छौँ। जस्तै मानौ यो दुइटैतिरबाट फिक्स छ कलम, दुइटैतिरबाट फिक्स छ र यसको अनसपोर्टेड लेन्थ भनेको 3.5 मिटर छ। यो एल जुन यहाँ देखिरहेको छौँ नि, यो एल भनेको अनसपोर्टेड लेन्थ हो है। 5 मिटर दिएको छ भने यो केसमा इफेक्टिभ लेन्थ कति भइदिन्छ? एल इफेक्टिभ भनेको कति भइदिन्छ? हामीले न्युमेरिकलमा यो वाला भ्यालु युज गर्छौँ, 0.65 इन्टु 3.5। यो अब जे आउँछ त्यो मिटरमा आउँछ, कि त अब एमएममा चाहियो भने हामीले के गर्न सक्छौँ? 0.65 इन्टु 3500, यो अब एमएममा आउँछ। यसलाई मल्टिप्लाई गरेर जे भ्याल्यु आउँछ नि त्यही त्यसो के भइदियो? एल इफेक्टिभ भइदियो। त्यसरी नै अलग अलग कन्डिसनको लागि चाहिँ अलग अलग भ्याल्यु दिएको छ हामीलाई। यो हामीले यसमा पनि पढ्नुपर्छ, यो हामीले स्टिल पढ्ने बेला पनि हामीले यो पढ्नुपर्छ। यो कुराहरू स्टिलको लागि अब छुट्टै, यसको लागि चाहिँ छुट्टै छुट्टै दिएको छ है। एल इफेक्टिभ चाहिँ यहाँबाट निकालिन्छ र यो कहाँ दिएको छ भने मलाई टेबल 28 क्लज E3 मा दिएको छ। मलाई एनेक्स ई तिर हेर्छु भने टेबल 28 भनेर एउटा दिएको छ, त्यसमै मलाई यो एनेक्स ईमा चाहिँ एनेक्स ईमा मलाई कलमको बारेमा दिएको छ र त्यसमा एउटा टेबल छ, टेबल 28, त्यसमा मलाई यो इफेक्टिभ लेन्थ अफ कम्प्रेसन मेम्बरको बारेमा दिएको छ है त्यहाँ। ल, जस्ट अहिले चाहिँ के बुझिराख भने हामीले सर्ट कलम र लङ कलम पढ्दैछौँ। सर्ट कलम भनेको के हो र लङ कलम भनेको के हो, यो दुईटाको डिफरेन्स बिट्विन धेरै इम्पोर्टेन्ट छ। Difference between short column and long column धेरै नै इम्पोर्टेन्ट छ। यो यहाँबाट थ्योरीमा सबभन्दा बेसी इम्पोर्टेन्ट भनेको यही हो, difference between short column and long column। MCQ को लागि पनि इम्पोर्टेन्ट छ यो, एमसिक्यूमा पनि सोधेको छ है, र यो 5 मार्क्सको क्वेसनको लागि पनि सोधेको छ। सो यो सर्ट कलमको लागि के याद राख्छौ तिमीहरूले? L effective by B less than equal to 12 छ भने त्यसलाई हामीले सर्ट कलम भन्छौँ। L effective by B greater than 12 छ भने त्यसलाई हामीले लङ कलम भन्छौँ। यो बी भनेको के हो? बी भनेको लिस्ट लेटरल डाइमेन्सन है। यो बी भनेको के छ? Least lateral dimension. Lateral भनेको साइड साइडको हुन्छ है। यो भनेको त लङ्गिट्युडनल भइहाल्यो, यसको यो जुन लेन्थ छ त्यो भनेको लङ्गिट्युडनल भइहाल्यो, र यो बाँकी जुन साइड साइडको छ नि यो क्रस सेक्सन, यसलाई चाहिँ हामीले लेटरल भन्छौँ। अब त्यो लेटरल डाइमेन्सनमा पनि लिस्ट कुन छ त, मतलब सानो कुन छ? जस्तै 400 र 600 मा सानो कुन थियो? 400 थियो। त्यही भएर हामीले बीको भ्याल्यु कति लियौँ? 400 लियौँ। यदि 400 बाई 400 नै भएको भए त अब जुन 400 लिँदा पनि हुन्छ, त्यही कुरा हो है। त्यसरी चाहिँ हामीले याद राख्छौँ सर्ट कलम र लङ कलम। अब यसको डिफरेन्स बिट्विन हामीले पढ्नु पर्यो। डिफरेन्स बिट्विनमा चाहिँ एउटा कुरा त यही भइहाल्यो, a column is considered to be short if the ratio of effective length to its least lateral dimension is less than or equal to 12। एउटा त यो भइहाल्यो, यसमा चाहिँ लेस देन, अर्कोमा ग्रेटर देन। अर्को पनि एउटा के हुन्छ भने यो सर्ट कलम र लङ कलमको लागि the ratio of effective length of a short column to its least radius of gyration। यसमा के थियो हेर है, लिस्ट लेटरल डाइमेन्सन, यसमा के छ लिस्ट रेडियस अफ गाइरेसन। विद्यार्थी यहाँ पनि कन्फ्युज हुन्छन्, एमसिक्यूमा तिमीहरूलाई सोधिदिन्छ सर्ट कलममा the ratio of effective length to the least radius of gyration is less than, अनि तिमीहरूलाई इक्जाममा के भन्छ अप्सनमा चाहिँ 3 दिइदिन्छ, 12 दिइदिन्छ, सीमा चाहिँ 40 दिइदिन्छ, त्यस पछाडि चाहिँ डीमा मानौ 80 दिइदिन्छ। विद्यार्थीहरूलाई चाहिँ दिमागमा के हुन्छ भने यो 12 वाला भ्याल्यु दिमागमा हुन्छ, किन हामीले यसको डेफिनेसनमा त 12 भनेर पढेका हुन्छौँ। सो ठ्याक्कै के गर्छन्, 12मा टिक लगाइदिन्छन्। तर ध्यान दिनुपर्ने कुरा के छ भने रेसियो चाहिँ के को हो, एल इफेक्टिभ त दुइटैमा छ हैन, एल इफेक्टिभ त दुइटैमा छ। एउटामा चाहिँ लिस्ट रेडियस अफ गाइरेसन भनेको छ बी, अर्कोमा चाहिँ के भनेको छ भने एल इफेक्टिभ बाई, सरी यो भनेको लिस्ट लेटरल डाइमेन्सन बी भनेको छ, अर्कोमा चाहिँ के भनेको छ भने L effective by least radius of gyration। यहाँ हेर, लिस्ट रेडियस अफ गाइरेसन मतलब आर मिनिमम भनेको छ मलाई यसरी, L effective by least radius of gyration हो। अब यो दिएको छ भने चाहिँ हामीले कति याद राख्नु पर्यो, 40 याद राख्नु पर्यो। यसमा चाहिँ 12 भनेर याद राख्नु पर्यो, यसमा चाहिँ 40 भनेर याद राख्नु पर्यो। सर्ट कलमको लागि the ratio of effective length of a short column to its least radius of gyration is less than equal to 40। त्यसरी नै लङ कलममा के हुन्छ, ग्रेटर देन 40 हुन्छ। याद राख्ने है, कन्फ्युज नहुने। एउटा के छ, L effective by least radius of gyration, यसमा चाहिँ लेस देन इक्वल टु 12 हुन्छ र अर्को चाहिँ ग्रेटर देन 12 हुन्छ। त्यसरी नै अर्को के छ मसँग, L effective by least radius of gyration, यसमा चाहिँ लेस देन इक्वल टु 40 हुन्छ र अर्को ग्रेटर देन 40 हुन्छ। यो दुईटै भ्यालु याद राख्ने, डिफरेन्स बिट्विनमा पनि काम लाग्छ, एमसिक्यूमा पनि काम लाग्छ। अर्को कुरा छ हामीसँग buckling tendency is very low। जुन कलम सानो हुन्छ नि, सर्ट कलम, जस्तै यही फिगरमा अघि हामीले हेरेका थियौँ, यो फिगरमा हेर, सर्ट कलममा के हुन्छ भने यसरी बेन्ड हुने जुन यसको टेन्डेन्सी हुन्छ नि, यसरी बेन्ड भएर फेल हुने, जस्तै यहाँ देखिरहेको छौँ हामीले सेकेन्ड फिगरमा बेन्ड भएर फेल हुने, त्यो टेन्डेन्सी चाहिँ धेरै कम हुन्छ। सर्ट कलम चाहिँ बेन्ड भएर फेल हुँदैन, सर्ट कलम जहिले पनि क्रस भएर फेल हुन्छ है, याद राख्ने। सर्ट कलम जहिले पनि क्रस भएर फेल हुन्छ, तर लङ कलम जहिले पनि बक्कल भएर फेल हुन्छ, जहिले पनि यो बक्कल भएर फेल हुने हो, बक्कल हुन्छ सँगसँगै यसमा क्रसिङ पनि भइरहेको छ, तर सर्ट कलममा चाहिँ जहिले पनि के हुन्छ, यो क्रस भएर फेल हुने हो। त्यही भएर यसको बक्लिङ टेन्डेन्सी धेरै कम हुन्छ सर्ट कलमको, तर long and slender column, slender भनेकै लङ कलम हुन्छ, यो कुरा पनि याद राख्नु। तिमीहरूलाई एमसिक्यूमा यदि सिलेन्डर भनेर दियो भने चाहिँ नझोकिनु है, सिलेन्डर भने पछाडि तिमीहरूले के बुझ्नु, लङ कलम सोधिरहेछ। र long and slender columns buckle easily, यो चाहिँ छिट्टै यसरी बाङ्गिन्छ। जस्तै तिमीहरूले नै एउटा कुरा के ध्यान दियो होला, जुन कुरा लामो हुन्छ नि, जुन जति लङ हुन्छ त्यो त्यति धेरै बेन्ड हुन्छ है, जति लामो हुन्छ त्यति धेरै बेन्ड हुन्छ। जस्तै इक्जाम्पलको लागि तिमीहरूले के गर्न सक्छौ भने तिमीहरूको पेनमा एउटा पेनको कभर होला हैन, पेनको कभर होला जुन कि हामीले समातेर लेख्छौँ, अर्को भनेको त्यसमा रिफिल होला। अब तिमीले पेनको कभरलाई माथिबाट थिच अनि तलबाट थिच, त्यो चाहिँ यसरी बक्कल हुँदैन, त्यो फुट्यो भने चाहिँ एकैचोटि क्रस भइदिन्छ। त्यो रिफिललाई तिमीले के गर, माथिबाट थिच तलबाट थिच, त्यो के भइदिन्छ, यसरी बक्कल भइदिन्छ। किन? यो जुन पेनको कभर छ यसले चाहिँ सर्ट कलमको काम गर्यो, किन त्यसको लिस्ट लेटरल डाइमेन्सन ठुलो छ नि त हैन, त्यो मोटो छ। तर यो रिफिललाई हेर्छौ भने त्यो रिफिल के छ, धेरै पातलो छ। त्यसको यदि तिमीले हाइटको कम्पेरिजन यदि त्यसको लिस्ट डाइमेन्सनसँग गर्यो भने चाहिँ धेरै बेसी हुन्छ हैन, त्यही भएर यो के भइदिन्छ, बकल भइदिन्छ। यो भनेको तिमीले लङ कलम भनेर बुझ। यसको बकल हुने टेन्डेन्सी धेरै कम छ, तर यसको बकल हुने टेन्डेन्सी चाहिँ धेरै बेसी छ। त्यस्तै हुन्छ यो सर्ट कलम र लङ कलममा। अर्को कुरा, सर्ट कलमले जति लोड थाम्न सक्छ नि त्योभन्दा धेरै कम लोड चाहिँ यो लङ कलमले थाम्न सक्छ। जस्तै इक्जाम्पलको लागि तिमीलाई मैले के देखाएँ भने मानौ एउटा कलम छ, अघि नै जुन हामीले लिएका थियौँ कति 400 बाई 600 को कलम हामीले लिएका थियौँ, क्रस सेक्सन सेम होस् दुइटैको लागि। एउटा कलम यो भयो मानौ यसरी, मानौ एउटा कलम यो छ हाम्रो, यसको यो जुन हाइट हामीले देखिरहेछौँ यो छ 3 मिटर र यो यसको क्रस सेक्सन भनेको 400 बाई 600 है। अर्को कलम यो भयो, यस्तो छ, यस्तो छ। यसको हाइट हेर्छौँ भने यसको हाइट छ मानौ 8 मिटर अघिको जस्तै र क्रस सेक्सन सेम यही छ 400 बाई 600। यो हामीले हेरेका थियौँ, यो के छ सर्ट कलम छ, यो भनेको लङ कलम छ। अब यो सेम क्रस सेक्सन छ दुइटै बिम सरी दुइटै कलममा हैन, क्रस सेक्सन दुइटैको सेम छ। अब लोड थाम्ने बेला चाहिँ यसले जति लोड थाम्न सक्छ नि त्योभन्दा धेरै कम लोड यसले थाम्न सक्छ। मानौ यो लङ कलमले यदि पी लोड थाम्न सक्यो भने यसले चाहिँ 3P 4P सम्म थाम्न सक्छ है। सेम क्रस सेक्सन भएको सर्ट कलम र लङ कलममा लोड क्यारिङ क्यापासिटी कसको बेसी हुन्छ भने सर्ट कलमको बेसी हुन्छ। यदि त्यति नै लोड तिमीले यसमा दियो भने चाहिँ यो यसरी बकल हुन थाल्छ यो, तर यसलाई कम्प्रेस गर्न अथवा क्रस गर्नलाई धेरै लोड चाहिन्छ। त्यही भएर चाहिँ हामीले घरहरूमा लङ कलमहरू डिजाइन गरेर हुँदैनौँ, हामीले सर्ट कलम डिजाइन गर्छौँ। ल अर्को कुरा के छ भने यहाँ 4 नम्बरमा the load carrying capacity is high as compare to long column of cross sectional area, long column of the यहाँ चाहिँ सेम छुट्या छ है, of the same cross sectional area लेख्नु। त्यसरी नै यो 4 नम्बरमा the load carrying capacity of a long column is less as compare to short column of the same cross sectional area. त्यसरी नै 5 नम्बरको हेर्छौँ भने the failure of the short column is by crushing, र यसमा चाहिँ फेल्स कसरी हुन्छ त यो बकलिङ भएर फेल हुन्छ, त्यही कुरा यहाँ फिगरमा देखाइएको छ। यो भनेको क्रसिङ फेलियर भयो, यो भनेको बकलिङ फेलियर भयो। ल अब लास्ट टाइप छ हाम्रो types of column based on types of lateral reinforcement. Lateral reinforcement भनेको जस्तै यो कलम त हामीले दियौँ, यो कलमको चारैतिर यो यसरी यसरी तिमीहरूले के गर्छौ भने यसमा रड प्रोभाइड गर्छौ होला हैन। यो भनेको लङ्गिट्युडनल रेन्फोर्समेन्ट भयो, जुन हामीले यो रडहरू प्रोभाइड गरिरहेको हुन्छ नि त्यो भनेको के छ लङ्गिट्युडनल छ। अब यो रडहरूलाई बाँध्न तिमीले के गर्यौ भने यसरी यसरी चुरीहरू प्रोभाइड गरिदियो, चुरी चुरा के भन्छौ अब तिमीहरूको ल्याङ्ग्वेजमा, हाम्रोतिर चाहिँ चुरी नै भनिरहेको हुन्छन् यसलाई हैन। यसरी यसरी तिमीले अब प्रोभाइड गर्यौ यसलाई हो। यो चाहिँ तिमीले कस्तो प्रोभाइड गरेको छौ त, जस्तो यहाँ हेर, यो फिगरमा हेर, यो फिगरमा तिमीले ए नम्बरमा र बी नम्बरमा छुट्टा छुट्टै हेर्न सक्छौ। एउटामा के छ सिम्पली तिमीले यसरी प्रोभाइड गर्यो गर्यो, यहाँ आएर तिमीले बाँधिदियौ यसलाई, फेरि यसमा पनि यसरी प्रोभाइड गर्यो, यहाँ ल्याएर यहाँ ल्याएर यसरी बाँधिदियो। तर यसमा हेर्छौ भने यसमा के छ कन्टिन्युसली गइरहेछ नि त, यसरी यसरी हेर त यो कन्टिन्युसली गइरहेछ नि त हो। सो यसलाई भनिन्छ लेटरल टाइज। यो जुन देखिरहेको छौ फर्स्ट फिगरमा यसलाई भनिन्छ लेटरल टाइज र यसलाई भनिन्छ स्पाइरल टाइज। स्पाइरल टाइज जुन तिमीहरूले स्पाइरल कपीहरू हेर्छौ त्यो कपीहरूलाई बाँध्नलाई कसरी स्पाइरलको यसरी नै युज गरेको हुन्छ नि त, कन्टिन्युसली गएको गयो हुन्छ हैन। यो भनेको लेटरल टाइज जुन कि एक ठाउँमा छ यसरी बाँध्यो अनि यसरी छोडिदियो, फेरि केही स्पेसिङमा त्यसलाई बाँध्यो छोडिदियो, केही स्पेसिङमा फेरि बाँध्यो छोडिदियो।
स्पाइरल टाई कहाँ युज?
हजुर,
त्यो स्पाइरल टाई कहाँ युज हुन्छ धेरै?
यो सर्कुलर कलमहरूमा चाहिँ युज गरिरहन्छन् यसलाई।
धेरै जसो त्यही त, सर्कुलर कलम धेरै जसो कहाँ युज हुन्छ, जस्तै कमर्सियल बिल्डिङमा कि के?
सर्कुलर कलमहरू मेन चाहिँ एस्थेटिकको रूपमा युज गरिन्छ। जस्तै अब मानौ सो अफ गर्नु छ नि त हामीलाई, घर तिमीले बनायो, घरको तिमीले अब बरन्डा अगाडि हेर्छौ धेरैजनाले के गर्छन् भने सर्कुलर कलम बनाउँछन् र त्यसैमा चाहिँ डिजाइनहरू बनाइदिन्छन् प्लास्टर गर्ने बेला हैन। सो खास गरेर यो कहाँ युज गरिन्छ भने एस्थेटिक कामहरूको लागि युज गरिन्छ। जस्तै मन्दिरहरूमा भयो, अब जहाँ धेरै लोड थाम्नु पर्ने छ त्यतातिर चाहिँ यो सर्कुलर त्यति धेरै युज गरिँदैन।
हजुर।
त्यतातिर चाहिँ नर्मली हाम्रो स्क्वायर कि त रेक्ट्याङ्गुलर अथवा प्लस सेपहरूको जुन हामीले हेरेका थियौँ त्यतातिर युज गरिन्छ। तर जहाँ हामीलाई डिजाइन राम्रो चाहिन्छ, मतलब हेर्दा अलिक राम्रो देखियोस्, अलिअलि डिजाइन बनाउनु पर्नेछ हामीलाई हो, उतातिर चाहिँ अलिक बेसी युज गरिन्छ। लाइक टेम्पलहरूमा युज गरियो हैन। घरहरूकै तिमीहरूले धेरैजनाको घरमा तिमीले हेर्छौ सर्कुलर, तर भित्रतिर तिमीले कहिले पनि हेर्दैनौ। तिमीले कहाँ हेर्छौ? बरन्डामा जहाँ मान्छेको नजर पर्छ नि हो त्यो ठाउँमा चाहिँ उनीहरूले युज गर्छन्, घरको भित्र चाहिँ युज गर्दैनन्।
है। र त्यो सर्कुलरमा चाहिँ के गरिन्छ भने यो स्पाइरल टाईहरू युज गरिन्छ। ल, अब स्पाइरल टाई भनेको यो पनि धेरै राम्रो हो। यो स्पाइरल टाई भनेको धेरै राम्रो। जस्तै यो लेटरल टाइजमा के हुन्छ भने यो यस्तो छ, यस्तो छ, यस्तो छ, एउटा तिमीले बनाइदियो, त्यस पछाडि तिमीले केही स्पेस छोडिदियो, त्यस पछाडि फेरि तिमीले बनायो। अब यो जुन स्पेस छोडेको छ नि, यसले के गर्छ भने त्यो बकलिङ टेन्डेन्सीलाई चाहिँ केही हदसम्म त कन्ट्रोल गर्छ, तर यहाँ बिचबाट निस्कियो भने के गर्ने, यहाँ बिचबाट निस्कियो भने के गर्ने, त्यसले चाहिँ रोक्न सक्दैन। तर स्पाइरलमा के हुन्छ भने यो त कन्टिन्युसली गएको हुन्छ नि त, कुनै न कुनै साइडमा त कन्टिन्युसली छ, यो बिचमा त कतै पनि खाली छैन हैन, यो त कन्टिन्युसली गइरहेछ मेरो। सो यसले के गर्छ भने बकलिङ रेसिस्टेन्स बढाइदिन्छ कलमको। सो यो स्पाइरल टाइज भनेको राम्रो कुरा हो है, तर हामीले युज गर्दा चाहिँ हाम्रो सहुलियत अनुसार हामीले के युज गरिरहेको हुन्छौँ, यो लेटरल टाइज युज गरिरहेको हुन्छौँ। र यो स्क्वायर अथवा रेक्टेङ्गुलरमा यो स्पाइरल टाइज युज गर्न पनि मिल्दैन, त्यही भएर पनि हामीले कुन युज गर्छौँ, लेटरल टाइज युज गर्छौँ। अब लेटरल टाइज युज गर्दा पनि हामीले यो एउटा मात्रै युज गरेर हुँदैनौँ। जस्तै 8वटा छ भने तिमीहरूले यसरी हेर्छौ, मानौ यो तिमीहरूको कलम छ है, यो कलममा तिमीले यहाँ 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 यो चारवटा कर्नरमा भयो, त्यस पछाडि यहाँ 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 अनि यहाँ पनि तिमीले रड दिएको छौ। अब यसमा तिमीहरूले के गर्छौ भने एउटा त यो मेन भइहाल्यो, एउटा त यसरी गएर यसरी गएर यसलाई चाहिँ बाँध्ने भइहाल्यो एउटाले हैन। अर्को अब के गरिन्छ भने यहाँबाट प्रोभाइड गरिन्छ, यो यसरी, यो यसरी पनि प्रोभाइड गरिन्छ। यो भनेको डायगोनल टाइज भयो है। अब यो डायगोनल टाइजले के गर्छ भने यो जति पनि बिचका रडहरू छन् नि हो त्यो सबैहरूलाई चाहिँ बाँधेर राख्छ। अब यो सबै यो जुन मेन टाई हामीले प्रोभाइड गरेका छौँ यसले के गर्यो भने कर्नरमा भएको सबैलाई राम्ररी बाँधेको छ, बाँध्न त यसलाई पनि बाँधेको छ बिचवालाहरूलाई पनि, तर कर्नरमा जुन पर्यो त्यसले चाहिँ राम्रो बन्ड पायो, तर यो बिचबिचकाहरूले चाहिँ राम्रो बन्ड पाएनन्। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यसरी बिचमा पनि यदि प्रोभाइड गरेको छ भने त्यसको लागि हामीले डायगोनल टाइजहरू पनि प्रोभाइड गरेर हुन्छौँ। कुनै कुनै ठाउँमा तिमीहरूले के हेर्छौ भने यदि अझै छ भने, जस्तै यहाँ पनि छ रड, तिमीले डिजाइन गर्दा तिमीले के गर्यौ भने रड यहाँ पनि दियौ, यहाँ पनि दियौ, यहाँ पनि दियौ, यहाँ पनि दियौ। यो केसमा फेरि के गरिन्छ भने अर्को पनि टाई यसरी प्रोभाइड गरिन्छ, यो अर्को पनि टाई यसरी प्रोभाइड गरिन्छ, यसरी प्रोभाइड गरिएको हुन्छ, जसले गर्दा चाहिँ यो जुन चारवटा हामीले देखिरहेछौँ नि रड, यो चारवटालाई पनि त्यहाँ कर्नरमा बाँधेर राख्छ मजाले है। सो अब डिजाइनले कस्तो दिएको छ त्यो अनुसारको चाहिँ हामीले टाइजहरू प्रोभाइड गरेर आउँछौँ। जरुरी छैन कि एउटा मात्रै प्रोभाइड गर्ने है, हाम्रो डिजाइन कस्तो छ, हाम्रो रिक्वायरमेन्ट कस्तो छ त्यो अनुसारको चाहिँ टाइजहरू प्रोभाइड गरिन्छ। त्यसरी नै types of column based on types of lateral रेन्फोर्समेन्टमा चाहिँ दुईटा पार्टमा यसलाई डिभाइड गरेको छ। एउटा चाहिँ column with longitudinal steel and lateral ties. Longitudinal steel भनेको यो है, यो जुन मेन स्टिल देखिरहेको छौँ नि यो ठाडोवाला, यसलाई भनिन्छ लङ्गिट्युडनल अथवा मेन स्टिल, र साइड साइडमा जुन छ त्यसलाई भनिन्छ लेटरल। लेटरलको मतलबै याद राख्ने, यो जुन लेटरल हुन्छ नि यसको मतलब हुन्छ साइडवाला। लेटरलको मतलब के हुन्छ, साइड हुन्छ भनेर बुझ्ने। 90 डिग्रीमा जुन यो गइरहेको छ यसरी, यसको साइडमा छ भने यसलाई चाहिँ हामीले लेटरल भन्छौँ। जुन 90 डिग्रीमा छ नि यसको हो, यो भनेको लङ्गिट्युडनल भयो, यो भनेको लेटरल भयो। ल यहाँ के छ, column with longitudinal steel and lateral ties. In this type of arrangement the longitudinal bars are tied laterally at suitable intervals with the help of ties. यही फिगर ए को कुरा गरेको यसले। यसमा के छ, लङ्गिट्युडनल रेन्फोर्समेन्टलाई के गरिन्छ भने सुइटेबल इन्टरभलमा, मतलब सुइटेबल स्पेसिङ, अब कति स्पेसिङ छ त्यो कोडबाट हामीले क्यालकुलेट गर्नुपर्छ सबै। अब सुइटेबल स्पेसिङमा चाहिँ के गरिन्छ भने लङ्गिट्युडनल रेन्फोर्समेन्टहरूलाई यो लेटरल टाइज युज गरेर चाहिँ बाँधेर राखिन्छ, त्यति भन्न खोजेको। अर्को छ हामीसँग column with longitudinal steel and spiral ties. यसमा पनि लङ्गिट्युडनल स्टिल छ र केले यसलाई बाँधेको छ भने स्पाइरल टाइजले बाँधेको छ। In this type of arrangement the longitudinal bars are tied continuously with the help of a spiral reinforcement. The columns with helical or spiral reinforcement are better in providing lateral support to bars as compared to the links. Thus, they increase the buckling resistance and ductility of the column. जुन कुरा अघि मैले भनेको थिएँ, यसले के गर्छ त बकलिङ रेसिस्टेन्स बढाइदिन्छ। यसको मतलब यो जुन मैले भनेको थिएँ नि यहाँ जुन बिचमा ग्याप छ, अब यो ग्यापबाट यदि तिम्रो कन्क्रिट बाहिर निस्किन थाल्यो भने यसले त रोक्दैन नि त्यति धेरै, केही हदसम्म त रोक्छ यसले, तर धेरै हुन थाल्यो भने त यसले रोक्न सक्दैन। तर स्पाइरल टाइजमा के छ भने यो त कन्टिन्युसली छ, बिचमा त ग्याप यसले दिएको छैन, कन्टिन्युसली गइरहेछ, जसले गर्दा चाहिँ के गर्छ भने यसरी ग्यापबाट चाहिँ बाहिरतिर यो कन्क्रिटलाई निस्किन दिँदैन।
है। यति थियो हाम्रो क्लासिफिकेसन अफ कलम। अब तिमीहरूलाई इक्जाममा सोध्ने भनेको यही हो, 5 मार्क्सको लागि आइदिन सक्छ क्लासिफाई the कलम। यदि क्लासिफाई मात्रै भनेको छ भने तिमीहरूले के गर्नु पर्यो भने यो सबै टाइप्स लेख्नु पर्यो। सबैको डेफिनेसनहरू त्यति धेरै त मलाई परेन होइन, तर टाइप्सको नाममा चाहिँ सबै थोक सबै नाम लेख्नुपर्छ। बेस्ड अन this भनेको कतिवटा छ, बेस्ड अन this भनेको कतिवटा छ, यसरी। तर यदि तोकेर सोधियो तिमीलाई classify column based on materials of construction भनेर सोधियो भने यो पाँचवटा मात्रै लेख्ने। Classify column based on the shape of cross section भनेर लेखिदियो भने तिमीलाई यो जतिवटा याद छ यो सबै लेखिदिने है। त्यसरी नाम तोकेर दिएको छ भने सजिलो भयो। तर यदि तिमीलाई क्लासिफाई the कलम चाहे what are the different types of columns भनेर मात्रै सोधेको छ भने, तोकेको छैन भने हामीले के गर्छौँ, टाइप्स अफ कलममा based on this, based on this भनेर चार पाँचवटा चार पाँचवटा गरेर यो सबै लेख्नु जरुरी छैन। जुन जुन मेन छ जस्तै स्क्वायर भयो, रेक्टेङ्गुलर भयो, सर्कुलर भयो होइन, पेन्टागोनल भयो, त्यसरी नै यो एल सेप्ड भयो, यो चार पाँचवटाको नाम लेख्ने, सबै लेख्न जरुरी छैन यो सबै। त्यो 5 मार्कमा यदि सबै कुरा सोधेको छ भने यो सबै लेखेर टाइम वेस्ट नगर्ने आफ्नो। यति छ हाम्रो टाइप्स अफ कलम। अब भोलि हामीले के गर्छौँ भने भोलि हामीले अब design of short column start गर्छौँ। डिजाइन गर्दा पहिला त न्युमेरिकल भोलि नै हुँदैन होला। भोलि हामीले कोडमा हामीलाई के के कुरा दिएको छ त, कोड रिलेटेड डिजाइन गर्नलाई हामीलाई के के कुरा चाहियो त्यो सबै कुरा हामीले भोलि हेर्छौँ र त्यस पछाडि हामी न्युमेरिकलमा छिर्ने हो। सो आजको लागि केही छ सोध्नुपर्ने? आजको लागि केही डाउट छ भने सोधौँ है।